नमस्कार, अरनिको खबरमा स्वागत छ। म सम्झना हुमागाई। सुरुमा मुख्य खबर। बुद्धको देशमा हिंसा कदापि स्वीकार्य नहुने संचार मन्त्री बास्कोटाको भनाई। जनतालाई आतंकित पार्ने जंगली राज अब नचल्ने दावी। सरकारले भारतसँग कूटनीतिक पहल नगर्दा तराईमा वर्षाले बढी क्षति गरेको कांग्रेस सभापति देउवाको आरोप। राहतका लागि संसदमा आवाज उठाउने प्रतिबद्धता। सार्वजनिक जग्गा अतिक्रमण हुन नदिन सरकार दृढतापूर्वक लागि परेको उपप्रधानमन्त्री पोखरेलको भनाई। अतिक्रमण भए सह्य नहुने चेतावनी। धर्म र संस्कृतिको संरक्षण गर्न भन्दै सरकारलाई दबाब दिन विभिन्न साना राजनैतिक दलहरूद्वारा संयुक्त आन्दोलनको घोषणा। बाह्य हस्तक्षेपलाई रोक्न माग। दिल्लीका पूर्व मुख्यमन्त्री तथा कांग्रेस नेत्री शीला दीक्षितको 81 वर्षको उमेरमा निधन। दीक्षितको निधनलाई लिएर पार्टीद्वारा खेद प्रकट। र नेपाली राष्ट्रिय क्रिकेट टोली टी20 विश्वकपको एसिया छनौट खेल्न सिंगापुरमा प्रतियोगिता सोमबारबाट सुरु हुने। अब खबर विस्तारमा। संचार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले बुद्धको देशमा हिंसा कदापि स्वीकार्य नहुने बताउनु भएको छ। काभ्रे उद्योग वाणिज्य संघको 40औं साधारण सभालाई शनिबार बनेपामा सम्बोधन गर्दै उहाँले बुद्धको जसले हिंसा गर्छ अन्तिममा त्यही हिंसाको शिकार बन्ने बताउनुभयो। मन्त्री बास्कोटाले विभिन्न स्थानमा लुकेर जनतालाई आतंकित पार्ने जंगली राज वर्तमान अवस्थामा नचल्ने बताउनुभयो। खुला राजनीतिमा आएर राष्ट्रपतिसम्म बन्न सकिने अवस्थामा कसैले कसैलाई नरोकेको उहाँको भनाइ थियो। मन्त्री बास्कोटाले जनताका सामुन्ने हिंसा भड्काएर आतंक मचाउने, स्कुल र उद्योगीलाई दुःख दिने, स्थानीय निकायमा चन्दा आतंक मचाउने जस्ता गतिविधि गलत भएकाले अब सरकारलाई सह्य नहुने बताउनुभयो। कसैले हिंसा भड्काउँदा सरकार झुक्ला भन्ने ठान्नु गलत हुने उल्लेख गर्दै उहाँले सरकार कुनै पनि हालतमा कमजोर नहुने दावी गर्नुभयो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सरकारले कूटनीतिक पहल नगर्दा तराईमा बाढी र डुबानले बढी क्षति गरेको बताउनु भएको छ। प्रेस युनियन इटहरी नगर समितिले शनिबार बिहान इटहरीमा आयोजना गरेको पत्रकार सम्मेलनमा सभापति देउवाले सरकारले भारतसँग कूटनीतिक पहल गर्न नसकेको आरोप लगाउनुभयो। उहाँले बाढी पीडितको उद्धार तथा राहतमा सरकारले ध्यान नदिएको समेत जिकिर गर्नुभयो। उहाँले तराईका डुबानग्रस्त क्षेत्र अवलोकनका क्रममा पीडितहरूको बिचल्ली भएको बताउँदै राहतका लागि संसदमा आवाज उठाउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। उहाँले पीडितहरूको राहत र पुनर्स्थापनामा प्रतिपक्षी दलको हैसियतमा सहयोग गर्ने घोषणा गर्नुभयो। कांग्रेस संसदीय दलको निर्णय अनुसार संघीय सांसदहरूले 5 दिनको र प्रदेश सांसदहरूले 10 दिनको तलब दिने निर्णय गरेको पनि उहाँले बताउनुभयो। उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले सार्वजनिक जग्गा अतिक्रमण हुन नदिन सरकार दृढतापूर्वक लागि परेको बताउनु भएको छ। शनिबार काठमाडौँ क्षेत्र नम्बर 5 मा पुनर्निर्माण गरिएको पहिलो पुलको उद्घाटन गर्दै उपप्रधानमन्त्री पोखरेलले सार्वजनिक जग्गा अतिक्रमण जतिसुकै सम्मानित ठाउँबाट भए पनि त्यसलाई सरकारले कारबाही गरेरै छाड्ने चेतावनी पनि दिनुभयो। उहाँले सार्वजनिक जग्गा कहीँ कतै अतिक्रमण भए तत्काल त्यसको सूचना संघीय सरकारलाई दिन स्थानीय तथा प्रदेश सरकारलाई पनि आग्रह गर्नुभयो। सार्वजनिक जग्गा जनताको सम्पत्ति भएकाले त्यसको अतिक्रमण भए सरकारलाई सह्य नहुने उहाँको चेतावनी छ। त्यस अवसरमा उहाँले स्थानीय तहमा हुने विकास निर्माणको बजेटको व्यवस्था गर्ने दायित्व स्थानीय तहकै भएको पनि स्पष्ट पार्नुभयो।
जनताको सम्पत्तिमाथि कसैले पनि वैयक्तिक हिसाबले अतिक्रमण गर्न खोज्यो भने त्यो स्वीकार्य हुँदैन, मान्य हुँदैन। जनताको सम्पत्ति जनताको हितमा नै प्रयोग हुनुपर्छ। हामी त्यो पक्षमा दृढतापूर्वक उभिन्छौँ, कहीँ कतै हामी हुन दिन्नौँ। जटिलताहरू छन्, हामी पार्टीका मान्छे हौँ, पार्टीको यो नेता त्यो नेता, मन्त्री प्रधानमन्त्री कार्यालयबाट पनि अनेक पटक केही केही कुराहरू होलान्, तर म यता फर्केर भन्न चाहन्छु वडा अध्यक्षज्यूलाई, यस्ता कहीँ कतैबाट आए भने पनि त्यो हामी जनताप्रति जवाबदेही हुने हो।
काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले सबै वडाहरूसँग आवश्यक सहकार्य गरेर काठमाडौँ महानगरपालिकाले विकास निर्माणको कामलाई तीव्रता दिएको पनि दावी गर्नुभयो।
रसका साथ हामीले पनि काम गरिरहेका छौँ। तपाईँहरूको मत खेर नजाने गरिकन जुन विश्वासका साथ हामीलाई जिम्मा दिएको थियो त्यही अनुसार हामीले सहकार्य समन्वय गरेर काम अगाडि बढाइरहेका छौँ। र अघि भर्खरै बोल्ने दाइले भने जस्तै यहाँ धुलो मुक्त भएको छ, हिलो मुक्त भएको छ, तर त्यति मात्र पुगेको छैन। तपाईँले दिएको जिम्मा त्यति मात्र होइन, अझ पनि धेरै गर्न बाँकी छ, हामी गर्दैछौँ।
कार्यक्रममा प्रदेश सांसद नारायण सिलवालले काठमाडौँ क्षेत्र नम्बर 5 लाई पर्यटकीय क्षेत्रको रूपमा विकास हुने गरी स्थानीय सम्पदाहरूको पुनर्निर्माणको कामलाई अघि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले प्रदेश पूर्वा क्षेत्र विकास कोषको बजेट पनि काठमाडौँ क्षेत्र नम्बर 5 को सम्पदा पुनर्निर्माणको काममा खर्च गर्ने बताउनुभयो। सरकारले युवाको उमेर समूह 5 वर्ष घटाउने प्रस्ताव गरेको छ। राष्ट्रिय युवा परिषदले तयार पारेको राष्ट्रिय युवा परिषद ऐन 2072 को पहिलो संशोधनमा युवाको उमेर 18 देखि 35 वर्षलाई राख्न प्रस्ताव गरिएको छ। परिषदका उपाध्यक्ष माधव ढुङ्गेलले अन्तर्राष्ट्रिय प्रचलन अनुसार नेपालमा पनि युवाको उमेर समूहमा 5 वर्ष कम गरेर परिभाषित गर्न थालिएको बताउनुभयो। अहिले भने परिषदको ऐनमा युवाको उमेर 16 देखि 40 वर्षलाई परिभाषित गरिएको छ। युवाको उमेर घटाउने प्रस्ताव सहितको ऐन प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा पेश गरिएको छ। परिषदको ऐनमा युवाको उमेर 35 वर्ष कायम गरे राष्ट्रिय युवा नीति र युथ भिजन 2025 मा पनि युवाको उमेर स्वतः 35 वर्षमा झारिनेछ। अहिले 16 देखि 40 वर्षसम्मलाई युवाको उमेर भन्दा कुल जनसंख्याको 40.3% युवाहरू रहेका छन्। नेपालमा 18 वर्षभन्दा मुनिकालाई बालबालिका भनिएकाले नेपालमा 18 वर्षदेखि माथिका युवाका लागि प्रस्ताव गरिएको हो। 18 वर्ष पुगेकालाई मतदानको अधिकार समेत दिइने गरिन्छ। मुलुकको धर्म र संस्कृतिको संरक्षण गर्न सरकारलाई दबाब दिन विभिन्न साना राजनैतिक दलहरूले संयुक्त आन्दोलनको घोषणा गरेका छन्। वाम प्रजातान्त्रिक दुवै धारका राजनीति गर्दै आएका साना राजनैतिक दलहरूले मुलुकको धर्म र संस्कृतिमाथि बाह्य दबाव रोक्न सरकारसँग माग गर्दै शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी आन्दोलनको कार्यक्रम घोषणा गरेका हुन्। संयुक्त राष्ट्रिय आन्दोलन नाम दिइएको सो समूहमा मैनाली नेतृत्वको नेकपा माले, हरिबोल भट्टराई नेतृत्वको नेपाली कांग्रेस बीपी, देवी प्रसाद ओझा नेतृत्वको राष्ट्रिय लोकतान्त्रिक मञ्च लगायत 9वटा राजनैतिक दलहरू आबद्ध रहेका छन्। मुलुकमा नेपालीको पहिचान मेटिने गरी हुन थालेको बाह्य हस्तक्षेपलाई रोक्न सरकारसँग माग गर्दै संयुक्त राष्ट्रिय आन्दोलनको कार्यक्रम घोषणा गर्नु परेको नेकपा मालेका महासचिव सीपी मैनालीले जानकारी दिनुभयो।
देशलाई माया गर्ने देशभक्त शक्तिहरूको सहकार्य हुनुपर्छ, तब मात्रै देशबाट अघि मैले चर्चा गरेका जुन द्वन्द्व बढेका छन् त्यो देश बाहिरबाट ती द्वन्द्वलाई चर्काएर यहाँ खेल्ने जुन शक्ति प्रवेश गरिरहेका छन् तिनीहरूलाई रोक्न सकिन्छ भन्ने हाम्रो ठहर हो। त्यसै कारण हामीले यी चारवटै शक्तिका देशभक्त भनौँ पक्षहरूलाई लिएर एउटा सकारात्मक आन्दोलनलाई सुरु गर्न खोज्छु म।
नेपाली कांग्रेस बीपीका उपसभापति झलक वाग्लेले संघीयताको नाममा मुलुकको पहिचान मेटाउने खालका सबै गतिविधि बन्द गराउन सरकारलाई दबाब दिन आफूहरू संयुक्त आन्दोलनमा होमिएको बताउनुभयो। उहाँले नागरिकता जथाभावी वितरण गरिएकाले त्यसको छानबिनका लागि न्यायिक आयोग तत्काल गठन गर्न पनि सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो।
हाम्रो जस्तो मुलुकको लागि नागरिकता अत्यन्त संवेदनशील विषय हो। विभिन्न कालखण्डमा नेपाली नागरिकलाई नागरिकता प्रमाणपत्र उपलब्ध गराउन र फर्जी जाली तरिकाबाट लिएका नागरिकता प्रमाणपत्र खारेजी गर्न उच्च स्तरीय अधिकार सम्पन्न नागरिकता छानबिन न्यायिक आयोग गठन गरी तत्सम्बन्धी कार्य शीघ्रातिशीघ्र अघि बढाइयोस् भन्ने हामी जोरदार माग गर्दछौँ।
सो समूहले बाढी, पहिरो र डुबानबाट पीडितलाई राहत तथा उद्धार गर्न सरकार गम्भीर नभएको भन्दै आक्रोश पनि व्यक्त गरेको छ। काठमाडौँको चक्रपथ सफाई अभियान अन्तर्गत शनिबार बालाजु चोकदेखि माछा पोखरीसम्मको सफाई गरिएको छ। चक्रपथ सफाई अभियानको 101औं दिनको अवसर पारेर शनिबार बिहान 7 बजेदेखि 9 बजेसम्म बालाजुदेखि माछा पोखरीसम्मको सफाई गरिएको हो। घर घरबाट सफाई अभियान सञ्चालन गर्नुपर्छ भन्ने सन्देशका साथ चक्रपथ सफाई अभियानलाई निरन्तरता दिइएको अभियन्ता तारा बहादुर कुँवरले जानकारी दिनुभयो। उहाँले सफाई अभियानमा स्थानीय प्रहरी प्रशासन, विद्यालय, सामाजिक संघ संस्था र स्थानीय महिलाहरूले बढी साथ दिएको पनि बताउनुभयो।
यो सफाइ गर्ने क्रममा हामीले कलङ्कीदेखि यो माछा पोखरीसम्मको खण्डमा चाहिँ हामीले 278 ट्रक चाहिँ हामीले 100 हप्तासम्मै गऱ्यौँ भने आज पनि हामीले करिब 2 ट्रक फोहोर आज पनि हामीले सङ्कलन गरेका छौँ। र हामी यसमा चाहिँ यो सफाइ अभियानमा सबै ठाउँको मान्छेहरूलाई जोडेर सबैलाई चाहिँ नि आफ्नो आफ्नो घर अगाडिको सफा आफू आफूले गर्नुपर्छ भनेर हामीले सन्देश प्रवाह गर्छौँ। र सबैलाई यसमा लेडिजहरू, महिलाहरू, जुन अभियन्ता बहिनीहरू घर घरबाट भित्रभित्रबाट आउनुभएको छ र हामी त्यसमा चाहिँ नि यो अभियानलाई चलाइरहेका छौँ।
2071 सालबाट सुरु गरिएको सो अभियान अन्तर्गत हालसम्म कलङ्कीदेखि माछा पोखरीसम्ममा 278 ट्रक फोहोर संकलन गरी व्यवस्थापन गरिएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 12 टेकु स्थित महेन्द्र सरस्वती सेवा आधारभूत विद्यालयको निर्माणाधीन भवनमा स्थानीय गुठियारहरूले आगजनी गरेका छन्। पचली भैरव गुठीको जग्गामा विद्यालयले अनाधिकृत रूपमा व्यापारिक भवन निर्माण गर्न थालेको भन्दै गुठियारहरूले आगजनी गरेका हुन्। गुठियार र विद्यालयबीच जग्गा उपयोगका विषयमा लामो समयदेखि विवाद चर्किएको थियो। जग्गा विवादबारे छलफल गर्न शनिबार बिहान आयोजित बैठकमा जनप्रतिनिधिको जवाब गैर जिम्मेवार भएको भन्दै आक्रोशित भिडले निर्माणाधीन भवनमा आगजनी गरेको हो। राष्ट्रिय पहिचान संरक्षण संघर्ष समितिका संयोजक गणपतिलाल श्रेष्ठले यसअघि पोखरी रहेको उक्त जग्गाको लाल पूर्जा पचली भैरव गुठीको नाममा रहेको दावी गर्नुभएको छ। विद्यालयसँग भवन निर्माणका लागि पर्याप्त जग्गा हुँदाहुँदै गुठीको जग्गामा आँखा गाडेको उहाँको आरोप छ। काठमाडौँ महानगरपालिका र राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको बजेटमा विद्यालयले भवन बनाइरहेको थियो। विद्यालयका प्रधानाध्यापक दयाचन्द्र श्रेष्ठले भने उक्त जग्गामा कुनै पोखरी नरहेको जिकिर गर्नुभयो। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर। बुद्धको देशमा हिंसा कदापि स्वीकार्य नहुने संचार मन्त्री बास्कोटाको भनाई। जनतालाई आतंकित पार्ने जंगली राज अब नचल्ने दावी। सरकारले भारतसँग कूटनैतिक पहल नगर्दा तराईमा वर्षाले क्षति गरेको कांग्रेस सभापति देउवाको आरोप। राहतका लागि संसदमा आवाज उठाउने प्रतिबद्धता। सार्वजनिक जग्गा अतिक्रमण हुन नदिन सरकार दृढतापूर्वक लागि परेको उपप्रधानमन्त्री पोखरेलको भनाई। अतिक्रमण भए सह्य नहुने चेतावनी। धर्म र संस्कृतिको संरक्षण गर्न भन्दै सरकारलाई दबाब दिन विभिन्न साना राजनैतिक दलहरूद्वारा संयुक्त आन्दोलनको घोषणा। बाह्य हस्तक्षेपलाई रोक्न माग। दिल्लीका पूर्व मुख्यमन्त्री तथा कांग्रेस नेत्री शीला दीक्षितको 81 वर्षको उमेरमा निधन। दीक्षितको निधनलाई लिएर पार्टीद्वारा खेद प्रकट। र नेपाली राष्ट्रिय क्रिकेट टोली T20 विश्वकपको एसिया छनौट खेल्न सिंगापुरमा प्रतियोगिता सोमबारबाट सुरु हुने। विश्रामपछि स्वागत छ। अब बाँकी खबर। बाढीको पानी जमेको खाल्डोमा डुब्दा रौतहटमा दुई बालिकाको मृत्यु भएको छ। देवाही गोनाही नगरपालिकामा रहेको बाँधको खाल्डोमा डुब्दा बालिकाको ज्यान गएको हो। देवाही गोनाही नगरपालिका 5 को लालबक नदीभन्दा उत्तर पूर्वतिर रहेको बाँधको खाल्डोमा जमेको पानीमा नुहाउन पसेकी 8 वर्षीय निरुता कुमारी र पिङ्की कुमारीको ज्यान गएको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। बाख्रा चराउन गएकी दुवै बालिका गर्मीका कारण खाडलमा नुहाउन पसेका थिए। बाढी र डुबानबाट प्रभावित जिल्लामा सर्पदंशसँगै झाडा पखाला, मलेरिया, डेंगू जस्ता रोगको जोखिम बढेको छ। कोशी अञ्चल अस्पतालमा दैनिक 8 देखि 10 जना सर्पदंशका बिरामी उपचारका लागि भर्ना हुने गरेका छन्। स्वास्थ्य मन्त्रालयले एन्टी स्नेक भेनम सहित प्रभावित क्षेत्रमा स्वास्थ्य टोली खटाएको जनाएको छ। टोलीले महिला स्वास्थ्य स्वयंसेविकासँग समन्वय गरी पानी शुद्ध गर्ने औषधि वितरण र जनचेतनाको काम गरिरहेको स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रका प्रमुख चुडामणि भण्डारीले बताउनुभयो। शुद्ध खानेपानी र सफा खानामा जोड दिने, सर्पदंश र लामखुट्टेबाट जोगिने, झुलभित्र सुत्ने सबैभन्दा राम्रो उपाय भएको उहाँको भनाइ छ। थप महामारी भइहालेमा उपचारका लागि बाराको पथलैया, सिराहाको लाहान र महोत्तरीको बर्दिवासमा डाक्टरसहित 3 जनाको टोली पठाएको र नियमित समन्वयको काम भइरहेको पनि केन्द्रका प्रमुख भण्डारीले बताउनुभयो। अब पालो आर्थिक खबरको। सरकारले करिब 4000 मेगावाट क्षमताका आयोजनाको अध्ययन कार्य अन्तिम चरणमा पुग्न लागेको जनाएको छ। तीमध्ये केही आयोजनाको अध्ययनको काम सकिन लागेको र केहीको भने वातावरणीय अध्ययन भइरहेको जनाएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालय मातहतको विद्युत विकास विभागले विभिन्न ठूला 7 आयोजनाको सम्भाव्यता तथा वातावरणीय अध्ययनको कामलाई तीव्र पारेको जनाएको छ। ती आयोजनाको क्षमता 1759 मेगावाट रहेको छ। सरकारले आगामी 10 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखेकोमा त्यसलाई परिपूर्ति गर्ने लक्ष्यसाथ अध्ययनको कामलाई गति दिएको हो। विद्युत विकास विभागका अनुसार हाल अध्ययनमा रहेका जलाशययुक्त र बहुउद्देश्य आयोजनामा कन्काई बहुउद्देश्य आयोजना रहेको छ। झापा र इलाम जिल्लाको सिमानामा आयोजना स्थल रहने सो परियोजनाको क्षमता 84 मेगावाट रहेको छ। हाल सो आयोजनाको दोस्रो चरणको स्थलगत प्रतिवेदन प्राप्त भई राय सुझाव पठाइएको छ। यस्तै दाङ र सल्यान जिल्लाको सिमानामा पर्ने 93 मेगावाट क्षमताको शारदा बबैको पनि अध्ययन जारी छ। सो आयोजनाको वातावरणीय प्रभाव मूल्याङ्कन सम्पन्न भएको छ। स्थलगत कार्य जारी रहेको अर्को नौमुरे जलाशययुक्त आयोजना हो। अर्घाखाँची र प्युठानको सिमानामा निर्माण हुने सो आयोजनाबाट विद्युत उत्पादनका अलावा सिंचाई तथा माछा पालन गर्ने समेत सरकारको लक्ष्य रहेको छ। यस्तै अरुण 4 आयोजना पनि प्रारम्भिक डिजाइनको काम भइरहेको छ। सो आयोजनाको क्षमता 372 मेगावाट रहेको छ। अब पालो अन्तर्राष्ट्रिय खबरको। दिल्ली कांग्रेसकी अध्यक्ष, पूर्व मुख्यमन्त्री तथा पार्टीकी वरिष्ठ नेत्री शीला दीक्षितको निधन भएको छ। झण्डै एक हप्तादेखि बिरामी रहेकी 81 वर्षीय दीक्षितको स्वास्थ्यमा समस्या देखिएपछि एस्कार्ट्स फोर्टिक्स अस्पतालमा भर्ना गराइएको थियो। अस्पतालका निर्देशक डाक्टर अशोक सेठका अनुसार मुटुमा समस्या आएपछि दीक्षितलाई भेन्टिलेटरमा राखिएको थियो। उनको उपचारकै क्रममा शनिबार अपराह्न निधन भएको अस्पताल प्रशासनले जनाएको छ। उनी प्यारी दिदीको रूपमा परिचित थिइन्। उनको निधन दिल्लीवासीका लागि मात्र नभई भारतीय कांग्रेस पार्टी र गान्धी परिवारका लागि पनि ठूलो क्षति भएको बताइएको छ। 35 वर्षीय राजनीतिमा दीक्षित केरलको राज्यपाल पनि रहेका थिइन्। उनले सन् 1998 देखि 2013 सम्म राष्ट्रिय राजधानी दिल्लीको मुख्यमन्त्रीको पद सम्हालेकी थिइन्। उनको निधनलाई लिएर पार्टीले खेद प्रकट गरेको छ। आफ्नो जीवनकालमा कांग्रेस नेत्री र 3 पटक दिल्लीकी मुख्यमन्त्री रहेकी दीक्षितले दिल्लीको अनुहारमा नै परिवर्तन ल्याएकी थिइन्। साउदी अरबका राजा सलमान बिन अब्दुलाजिज अल साउदले अमेरिकी सेना साउदी अरबमा तैनात गर्न स्वीकृति दिएका छन्। साउदी प्रेस एजेन्सीले दिएको जानकारी अनुसार क्षेत्रीय सुरक्षा र शान्ति स्थापनाका लागि सहकार्य गर्नुपर्ने भएकाले अमेरिकी सेनालाई स्वीकृति दिएको साउदी राजाले बताएका छन्। अमेरिकी 500 सेना साउदी अरबस्थित प्रिन्स सुल्तान हवाई अखडामा रहने तय गरिएको दुई सुरक्षा स्रोतलाई उद्धृत गर्दै CNN ले जनाएको छ। अमेरिकी रक्षा मन्त्रालय पेन्टागनले इरानका कारण सिर्जित खतराबाट अमेरिकी स्वार्थको रक्षा गर्न अमेरिकी सेना साउदी अरबमा तैनात गर्न लागि जनाएको छ। खाडी क्षेत्रमा पानी जहाज हिँड्ने सामुद्रिक मार्गको विषयमा इरानसँग अमेरिकाको तनाव चुलिएका बेला अमेरिकाले सामरिक अर्थ राख्ने गरी अमेरिकी सेना रियाद ल्याउन लागेको हो। अमेरिकाले सन् 2015मा इरानसँग भएको आणविक सम्झौताबाट आफू छुट्टिएको घोषणा गरेपछि दुई देशबीच तनाव बढ्न थालेको छ। अब पालो खेल खबरको। नेपाली राष्ट्रिय क्रिकेट टोली T20 विश्वकप 2020 को एसिया छनौट खेल्न शनिबार सिंगापुर पुगेको छ। नेपालले सिंगापुर आगमन गरेसँगै आइतबार प्रशिक्षण गर्नेछ। 22 जुलाईदेखि 28 सम्म सिंगापुरमा चल्ने प्रतियोगिताको शीर्ष स्थानमा रहने टोलीले आगामी अक्टोबरमा हुने विश्वकपको ग्लोबल क्वालिफायर छनौट खेल्न पाउनेछ। छनौट प्रतियोगिताको तयारीको रूपमा मलेसियासँगको दुई T20I series clean sweep गरे पनि नेपालले आफ्नो स्तर अनुसार प्रदर्शन गर्न भने सकेन। सिंगापुर र मलेसियाको वातावरण उस्तै रहेकाले नेपालले मलेसियामा प्रशिक्षण तथा मैत्रीपूर्ण खेल खेलेको थियो। नेपालले पहिलो खेल 23 जुलाईमा कतारसँग खेल्नेछ। त्यस्तै 24 जुलाईमा मलेसियाको सामना गर्नेछ। 27मा कुवेत र 28 जुलाईमा सिंगापुरसँग खेल्नेछ। तुलनात्मक रूपमा कमजोर टोलीमाथि नेपाललाई सहज जितसँगै कीर्तिमान बनाउने राम्रो अवसर छ। चीनको सोझु शहरमा जारी ब्याडमिन्टन एसिया जुनियर च्याम्पियनसिप 2019मा नेपाली खेलाडीले निराशाजनक प्रदर्शन गरेका छन्।
नेपालले मिक्स टिम इभेन्टमा चीनसँग 5-0 पराजित भयो। मिक्स टिम इभेन्टको सबै खेलमा नेपाल पराजित भएको हो। मिक्स डबल्समा प्रफुल्ल महर्जन र सीमा राजवंशीको जोडी चीनका डिजी जियान र ली यी झिङको जोडीसँग 21-4 र 21-3 पराजित भयो। बोइज एकलमा प्रिन्स दाहाल ली युनझीसँग 21-8 र 21-6 पराजित भए। गर्ल्स एकलमा जेसिका गुरुङ डाइवाङसँग 21-3 र 21-1 को सोझो सेटमा पराजित भइन्। बोइज डबल्समा प्रिन्स र प्रफुल्लको जोडी चिनिया दाई यी ही र फिङ यान्जीसँग 21-9 र 21-5 पराजित भए। एसियाको जुनियर खेलाडीहरूको महाकुम्भ मेला ब्याडमिन्टन एसिया जुनियर च्याम्पियनसिपमा नेपालबाट पुरुषतर्फ युवा सनसनी प्रिन्स दाहाल र प्रफुल्ल महर्जन तथा महिलामा जेसिका गुरुङ र सीमा राजवंशी रहेका छन्। अब मौसम सम्बन्धी जानकारी। यो सँगै हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। बुद्धको देशमा हिंसा कदापि स्वीकार्य नहुने संचार मन्त्री बास्कोटाको भनाई, जनतालाई आतंकित पार्ने जंगली राजा बन्न नचल्ने दावी। सरकारले भारतसँग कूटनीतिक पहल नगर्दा तराईमा वर्षाले बढी क्षति गरेको कांग्रेस सभापति देउवाको आरोप, राहतका लागि संसदमा आवाज उठाउने प्रतिबद्धता। सार्वजनिक जग्गा अतिक्रमण हुन नदिन सरकार दृढतापूर्वक लागि परेको उपप्रधानमन्त्री पोखरेलको भनाई, अतिक्रमण भए सह्य नहुने चेतावनी। धर्म र संस्कृतिको संरक्षण गर्न भन्दै सरकारलाई दबाब दिन विभिन्न साना राजनैतिक दलहरूद्वारा संयुक्त आन्दोलनको घोषणा, बाह्य हस्तक्षेपलाई रोक्न माग। दिल्लीकी पूर्व मुख्यमन्त्री तथा कांग्रेस नेत्री शीला दीक्षितको 81 वर्षको उमेरमा निधन, दीक्षितको निधनलाई लिएर पार्टीद्वारा खेद प्रकट। र नेपाली राष्ट्रिय क्रिकेट टोली T20 विश्वकपको एसिया छनौट खेल्न सिंगापुरमा, प्रतियोगिता सोमबारबाट सुरु हुने। अरनिको खबर अहिलेलाई यति नै। तपाईँ हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्कार।